यो सहसाथ विकास लक्ष्य र दिगो विकास लक्ष्य 2030 सम्म कहाँ पुग्छ भन्दा हामीले गरेको राम्रो एउटा मात्रै भनेको यसो हेर्दा मातृ मृत्यु दर र बाल मृत्यु दर अलिक घटाउन सफल भइरहेको छ। खास यसो हेर्दा अहिले गाउँ गाउँमा एक हिसाबले सरकारको तर्फबाट भन्दाखेरि र अब पछिल्लो समय मेडिकल अफिसरहरूको पदपूर्ति हुँदा अलिक उत्साह पनि छ, सँगै चारजना डाक्टर साहबले राजीनामा दिइसकेको हुनाले अब हामी सबै नर्मल मान्छेको पनि यहाँ गाउँ बस्ने इच्छा छैन। डाक्टरको झन् देखियो, युरोपतिरको लहर अलिक बढी देखियो। थाहै नोकरी छ, तपाईँलाई एक्स्ट्रा कर्णाली प्रोत्साहन भनेर अरू कुनै पत्रले दिएको छैन, प्रोत्साहन पनि दिएका छौँ। पालिकामा जाने डाक्टर साहबहरूलाई पालिकाले भात खाने पैसा र अलिअलि 10 दिन एकजना मेडिकल अफिस 10 दिन बस्यो भने उसलाई के अरे 30 दिन बस्यो भने 30 दिनको नाइटको चार्ज पनि भनेर पैसा बुझाएको छ। यति हुँदा पनि डाक्टरलाई हामीले नपाइरहेको कन्डिसन अहिले भएको डाक्टरको क्राइसिस अलिक बढी छ। अस्तिको चोटिको यो लोकसेवाको पोस्टिङपछि केही हदमा अलिक त्यसको सहुलियत भएको छ, डाक्टर पाउने सम्भावना बढाएको छ। अब अझ हाम्रो आफन्त नातागोतालाई हामीले काउन्सिल के गरिदिनु पर्ने छ भन्दा अरू कुरा ठिक छ, तिमी डाक्टर भएपछि त्यसमै बस्नुपर्छ भन्ने खालको भूमि लाउनु पऱ्यो। मेरो भाइ डाक्टर भयो भने उसले अमेरिका ताक्ने, युरोप ताक्ने, हजुरको दाजुभाइ भयो भने उतै ताक्ने भएपछि यहाँ अब जनशक्तिको क्राइसिस अलिक बढी भयो हुनाले यसलाई म्यानेज कसरी गरौँ भन्ने लिएरले त्यो पनि हामी छलफल गर्दैछौँ। र अहिले यो दिगो विकास लक्ष्यसँग जोडिएका अरू कुरा छन् भने हामी यहाँहरूबाट दिगो विकास सहसाय विकास लक्ष्यसँग जोडिएको हाम्रो टार्गेट त हामीले नीतिगत रूपमा त केही कुरा अगाडि बढायौँ। अब प्राविधिक कुरा के गर्नु पर्ला हजुरको आँखाले अझ बढी देख्छ, किनकि हजुरले डेली जस्तो न्युज देख्नु भएको हुन्छ, सरकारले जे पनि आफूलाई राम्रो देख्छ। त्यही भएर होला बीपी कोइरालाले त्यो बेला नै एकजना आफ्नो मित्रलाई मासिक 400 रुपियाँ दिएर तिमी साप्ताहिक निकाल र मेरा कमी कमजोरी लेखिदेऊ भनेर भने। अब अहिले त के छ, कमी कमजोरी लेख्यो भने त्यसलाई फेरि खतम पारिदिने खालको कल्चर विकास भयो। त्यो भए हुनाले हाम्रोभन्दा बढी कुरा हजुरले देखिरहेको हुनाले केही छ भने त्यो कुरा पनि यस्तो सुझाव दिनुभयो भने हामीलाई सच्ची नै मौका मिल्छ भन्ने हिसाबले पनि यो बसाइ गर्न खोजेको अवस्था हो।